हेलो हेलो एन्ड सलाम छ साथीहरू। आज हामी यसो माथितिर घुम्न निस्केको है, घुम्न निस्केको। अब हेरौँ ऊ त्यो माथिसम्म पुग्छ कि भनेर हामी हिँड्दैछौँ दुईजना, छापो र म। ऊ त्यो माथि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा यो टावर जस्तो देखिन्छ। त्यहाँ टावरसम्म जाउँ अनि यो यताको के अरे सिन हेरौँ दायाँ बायाँ भनेर हामी हिँड्न लागेको है दाजुभाइ। अनि छापो, आज हामी माथि डाँडासम्म पुग्ने होला?
हजुर, त्यहाँसम्म पुगेर यसो फर्क्यो नि।
ल ल, राम्रो छ, ल ठिकै छ। अलि टाढा टाढै देखिन्छ।
अलिक टाढै छ।
ल अब खुट्टा चाहिँ अलिअलि दुख्छ होला है छापो?
त्यस्तै लाग्छ अलि।
छापो अलिक चर्को बोल्नु न हो, अलिक खाना खा जसरी बोल्नु पऱ्यो कि।
अहिले रुघा लागे जस्तो भयो, त्यही भएर अलिक चिसो लागेको छ कि अलिअलि।
हो नि, त्यस्तै छ छापो, अहिले चिसो बढाएको छ, नुहाउन सकिँदैन, नुहायो भने पनि टाउको दुख्ने के के हुने रहेछ हो अहिले बुढेसकालमा धेरै।
गाह्रो छ।
गाह्रो छ, गाह्रो छ साथीहरू, चिसोले गर्दाखेरि झन् बाहिर निस्कनै सकिँदैन। आज हामी दाजुभाइको उद्देश्य भनेको माथि डाँडामा जहाँ टावर राखिएको रहेछ त्यहाँ पुग्नु हो। अनि वरिपरि हेर्दै जाँदाखेरि यहाँ सल्लाहको रुखहरू यस्तो रहेछ। अनि हामी गाउँमा जन्मेकाहरू, गाउँमा बसेकाहरू, अनि यस्तो सल्लाहका बोटहरू देख्दाखेरि चाहिँ गाउँको साह्रै याद आउँदो रहेछ, नेपालको साह्रै याद आउँदो रहेछ हो साथीहरू। म एकछिन भिडियो बनाउँदै थिएँ, हेर्न साथीहरू, छाबोले मलाई छोड्नु भयो के। हेर्नु न साथीहरू, छाबो उहाँ माथि पुग्नु भयो के। अब म दौडेर छाबोलाई भेटाउने हो के, दौडेर छाबोलाई भेटाउने हो। छाबो मलाई छोड्ने छाबो होइन, अब दौडेर म छाबोलाई भेटाउने हो, छाबोलाई। ओहो, छाबो त फोनमा बिजी हो कि क्या हो? ए छाबो, फोनमा बिजी हो क्या तपाईँ?
होइन, फोनमा यसो कहिले कहिले कुराकानी।
ए। ल ठिक छ, ठिक छ, गर्नुपर्छ, फोन गर्नुपर्छ। अनि छाबो, यो उकालो धेरै चढ्नु रहेछ क्या हो?
अब धेरै रहेछ जस्तो लाग्यो।
त्यही त।
हेर्दाखेरि अब नजिक जस्तो देख्यो, धेरै टाढो लाग्यो।
त्यही त, अहिले के स्वाँ स्वाँ भयो त छाबो, गाह्रो होला हौ।
यस्तो रहेछ, अलिअलि बानी परेन भने यस्तो रहेछ।
सही हो, मेरो छाबो त साह्रै ह्यान्डसम हो कि साथीहरू, हेर्नु न छाबोको चस्मा माथि टाउकोमा। छाबो त ह्यान्डसम हो नि। अब मेरो त चस्मा निकाल्यो भने तपाईँहरू तर्सिनु होला। ऊ भयो, चस्मा लाउनुपर्छ साथीहरू यहाँ। हेट, लेख्नै पो लाग्छ कि क्या हो? अहिले हामी करिब करिब नजिक आइसकेका छौँ साथीहरू। यही ठाउँ हो। मैले अघि भनेको थिएँ आजको हाम्रो गन्तव्य भनेर। अब हामी लगभग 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 हामी आइपुग्न लागिसकेका छौँ है साथीहरू। अनि माथि पुगेर म तपाईँलाई उताको भ्यू कस्तो देखिन्छ म सबै तपाईँलाई देखाउँछु। हामी दाजुभाइ लगभग आइपुगेका छौँ यो टावर भएको ठाउँमा। अनि यो टावरदेखि यता मुनि चाहिँ एउटा यस्तो चौर रहेछ। यो चौरमा भेडाहरू चरिरहेका छन्। ए छापो।
हजुर।
तपाईँलाई भेडाको मासु मनपर्छ कि पर्दैन हौ?
पर्छ मन।
हो, नभए यसो खै अब भेडाको मालिकको थाहा भएन, कहाँ छ थाहा भएन, यसो सोधेर लानुपर्छ कि हौ?
मिल्यो भने लानु पर्यो है, एउटै लानु पर्यो।
कति जति पर्ला है भेडालाई, एउटा भेडालाई?
त्यस्तै होला, 150 200 जति पर्छ होला।
ओहो हो, भनेपछि कति किलो जति होला?
खै यो मैले गर्नु सकेन कति किलो होला।
भन्नाले 100-150 पर्ने भेडाको चाहिँ कति किलो, कतिसम्म, कति जति होला?
25 किलो जति हुन्छ कि हो।
त्यो त हुनु पऱ्यो नि होइन, साह्रै घाटा हुन्छ नि छापो।
त्यस्तै लाग्यो। ठुलो हेर्छ कि
अन्तत हामी माथि डाँडामा अथवा यो टावर भएको ठाउँमा आइपुगेका छौँ है साथीहरू, आइपुगेका छौँ हामी। यही हो टावर। अनि छापो उता पुगिसक्नु भयो। हेर्नु न साथीहरू, कति बाटो के छापो। अगाडि गएर मलाई अब फोटो खिच्नु भनिहाल्छ उहाँले, म गएर फोटो ड्याम कि ड्याम हानिहाल्छु है। यो टावरसँगै एउटा यस्तो घर रहेछ, हेर्दाखेरि पुरानो घर जस्तो देखिन्छ। अनि यो चाहिँ टावर हो, म यसलाई अलिकति जुम गरेर देखाइदिन्छु। तर टावर चाहिँ के को थाहा भएन। अनि छापो उता पुगिसक्नु भएको छ र छापोको उता अलिकति छेउमा क्रस पनि राखिएको रहेछ। तपाईँलाई लाग्न सक्छ कि यहाँ पोर्चुगलमा भेडाको गोठालो चाहिँ मान्छे हुन्छ भनेर, तर यहाँ चाहिँ अचम्म के छ भन्दाखेरि भेडालाई हेर्ने चाहिँ गोठालो यस्तो हुन्छ। यहाँ हेर्नु, कहाँ हो यो गोठालो? यो भेडाको गोठालो यही हो। ल उजा, हामी चोर होइन के भयो, छोड्दे। आहा, यो भेडाको गोठालो यही हो, दिनभरि भेडा चराउने यही हो।
म फोटो खिच्ने।
अहिले हामी चाहिँ भेडा चोर्न आएको होला भनेर यो चाहिँ हामीलाई चेक गर्न आएको होइन। यस्तो खतरा छ। ल जाऊ, तिम्रो भेडा हामीले चोर्दैन। यहाँ चिलाएको छ हो। बोल न, कोमेस्ता बस है। अर्कोचोटि आउँदाखेरि चाहिँ बिस्कुट लिएर आउँला है। माथि डाँडा पुगेपछि उता पश्चिमपट्टि हेर्दाखेरि यस्तो देखिँदो रहेछ। ठाउँहरू त्यति राम्रोसँग देखिएको त छैन साथीहरू, किनभने अब तुवालो लागेर एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेको छ यहाँ पोर्चुगलमा। यसको अर्को साइडपट्टि हेर्दाखेरि जुन तपाईँले बाटो देख्न सक्नुहुन्छ, यही बाटोबाट चाहिँ हामी आएका थियौँ अघि। अनि त्यहाँबाट हेर्दाखेरि, त्यो साइडपट्टि हेर्दाखेरि यस्तो देखिन्छ। उताको यो जुन भित्ति घेरा भयो, अनि यता यो हामी बस्ने गाउँ, यो भिला द फ्रादेस यस्तो देखिँदो रहेछ। अनि कुनापट्टिको जुन दृश्य यस्तो देखिन्छ। अलिक धमिलो धमिलो छ भिडियो, त्यति राम्रो देखिँदैन साथीहरू, तर जे होस् मिलाएर हेरिदिनु होला। एउटा अचम्म चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामीले तलबाट हेर्दाखेरि चाहिँ यो घर र यो टावर चाहिँ जोडिएको अथवा सँगै भएको जस्तो देखिन्थ्यो भने यहाँ आएर हेर्दाखेरि चाहिँ घर छुट्टै रहेछ। अनि यो जुन टावर राखिएको ठाउँ चाहिँ तल रहेछ कि, तल एउटा रोड रहेछ, अनि त्यो रोडको मुनि एउटा गरामा चाहिँ यो टावरलाई राखिएको रहेछ। हामी यसरी स्पष्ट देख्न सक्छौँ साथीहरू। मैले अघि भने जुन यो पुरानो जस्तो देखिने घर, यो घरको यो अगाडि चाहिँ क्रस राखिएको छ। अनि क्रस राखिएपछि छापोले पनि भन्नुभयो यो चाहिँ पहिला चर्च थियो रहेछ भनेर। सायद मलाई पनि त्यस्तै लाग्यो। अगाडि बोर्डमा यस्तो लेखिएको रहेछ। यो माथि दामी बनाएको रहेछ। घर चाहिँ पुरानो अथवा चर्च भए पनि यो चर्च भवन चाहिँ पुरानो देखिन्छ, तर त्यस दामी बनाएको रहेछ। अनि यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, ढोका हो। ढोकामा चाहिँ अहिले ताला लगाएको छ, ताला। ऊ त्यहाँभित्र चाहिँ मेरीको एउटा मूर्ति राखिएको रहेछ। मेरीको मूर्ति नै हो त्यो। त्यसैले पनि भन्न सक्छौँ यो चाहिँ एउटा चर्च भवन रहेछ साथीहरू। विशेष गरिकन यो रोमन क्याथोलिकहरूले यो मेरीलाई मूर्ति बनाएर राख्ने गरिन्छ।
ए भाग भाग। त्यही हो साथीहरू, आज दिनभरि यतै बसियो, यताउता हेरियो, त्यही हो टाइम पास। अहिले छापो र म फर्किन लागेको है, फर्किन लागेको। अब यसो रुमतिर गएर रेस्ट गर्नु पर्यो, रेस्ट गर्नु पर्यो साथीहरू। अनि छापो, आजको यो घुमघाम कस्तो लाग्यो त तपाईँलाई?
एकदम रमाइलो लाग्यो।
हो र? अनि कसरी चाहिँ रमाइलो लाग्यो, के के गर्नुभयो त आज दिनभरि?
अब यसमा माथि डाँडामा टावर रहेछ, अनि बेराहरू देख्यो, अनि यहाँ एकदम खुसी लाग्यो।
एकदमै। यसो कहिलेकाहीँ घुम्न आउनु पर्ने रहेछ होइन छापो?
जाडो पनि यहाँ अलि जाडो पनि हुने रहेछ।
हो, धेरै जाडो छ हौ साथीहरू, त्यही भएर अब हामी त दुवैजना टोपी लाएर यसो फर्किने बेला टोपी लाएर झर्दैछौँ। अनि छापो, आज तपाईँले के फोटोहरू भिडियोहरू के पनि खिच्नु भएन क्या हो?
अलि फोटो पनि खिच्यो, भिडियो पनि गर्यो। अनि त्यही हो, अब सबै खुसी लाग्यो।
अनि टिकटक बनाउनु भयो?
टिकटक पनि बनायो।
ल ठिक छ, ठिक छ। भरे गएर पोस्ट हाल्नुपर्छ है, कति भ्युज आउँछ, कति लाइक आउँछ। हो, जो छापोको टिकटकमा फर्स्टमा लाइक हान्ने त मै हो कि, मै हो है छापो।
हस्।
साथीहरू, अब हामी दुई दाजुभाइ फर्किँदैछौँ। त्यही हो, त्यति टाढा छैन रहेछ है। तलबाट हेर्दाखेरि चाहिँ निकै टाढा माथि धेरै हिँड्नुपर्ने जस्तो देखिन्थ्यो, तर बिस्तारै कुरा गर्दै आउँदा आउँदा जस केही समयमै आइपुग्दो रहेछ यो माथि टावरमा। जे होस् यताउता रिफ्रेस हुनको लागि चाहिँ यो ठाउँ धेरै राम्रो रहेछ, धेरै राम्रो रहेछ। धेरै समय अगाडिदेखि नै हामीले तलबाट त हेर्दै थियौँ कस्तो होला ठाउँ भनेर, तर जे होस् रमाइलो रहेछ, रमाइलो रहेछ। यहाँ आएपछि चाहिँ जो सबै ठाउँ दायाँ बायाँ जहीँ तहीँ चारै दिशा देख्न सक्ने रहेछ। त्यही भएर मलाई चाहिँ रमाइलो लाग्यो। यदि तपाईँ पनि यता वरिपरि नजिक हुनुहुन्छ भने साथीहरू घुम्न आउनु होला है, घुम्न आउनु होला।